नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर जग्गाहरू देखाउनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। आज तपाईँहरूले काठमाडौँमै कतिमा जम्मा आनाको 12 लाखले, त्यो पनि ठुलो 20 फुटे ढलान सरर बाटोमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ। यो एरियामा तपाईँहरू ठ्याक्कै अलिकति तलतिर जानुहुन्छ भने आनाको 20 देखि 25 लाख भन्छन् है। अलिकति माथितिर आउनुहुन्छ भने 16, 17, 18। आहा, अनि काठमाडौँमा जम्मा 12 लाख आनाले जग्गा, यस्तो राम्रो जग्गा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज यहाँ सम्बन्धित सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु र तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु है त। नमस्कार सर, नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते सर, नमस्ते। एकदम आरामै छु।
यस्तो राम्रो जग्गा रहेछ सर, यसको एक्ज्याक्ट लोकेसन भनिदिनुहोस् न, कहाँनिर छ यो जग्गा?
हाम्रो यो इन्द्रायणी तल गुम्बा भन्दा अलिकति माथि, अनि माथिपट्टि हाइटमा, अनि यो बाहिरी चक्रपथभन्दा भित्रपट्टि
हजुर हजुर, गुम्बाको ठ्याक्कै माथि हाइटमा, बाहिरी रिङ रोडको ठ्याक्कै जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ है।
अगाडिपट्टि घरहरू बनिसकेको छ।
पछाडि पनि यो ठुला ठुला घरहरू बनेको ठाउँमा रहेछ। यो जग्गामा आउने सजिलो लोकेसन कहाँदेखि आउन सकिन्छ?
हाम्रो यहाँ आउने त धेरै बाटोहरू छन्, तर सर्टकट बाटो चाहिँ हाम्रो खुलाटाराबाट आउँदा नि हुन्छ, इन्द्रायणीबाट आउँदा नि भयो।
हजुर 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 हजुर, जताबाट आउँदा पनि बिचमा अझ सजिलो त काठमाडौँको रिङ रोड चाबेल हुँदै सर साखु जाने हाइवे बाटोदेखि नजिकै अलिकति माथि पऱ्यो होइन।
हजुर हजुर,
यहाँ टोटल कति आना जग्गा छ सर?
हाम्रो टोटल यहाँ 19 आना जग्गा छ हाम्रो।
19 आना जग्गा। यो अगाडि ढलान बाटो छ नि, जग्गामा टच भएको, यो कति फुटे बाटो हो?
यो हाम्रो 20 फुटे बाटो छ।
20 फुटे बाटो है, ढलान नै छ अहिले पनि।
हजुर,
अब यो जग्गा किनेर पछि कस्तो होला सर, के युजको लागि किन्नुहुन्छ व्यक्तिहरूले, किन्दा राम्रो हुन्छ, त्यो पनि खुलाइदिनुहोस्।
अब यहाँबाट यो जग्गा एक त अलिकति हाइटमा भएको भएर यसो रिसोर्ट टाइपले केही बनाएर बस्नु पनि भयो।
हजुर हजुर
हजुरको यहाँबाट अब काठमाडौँको भ्यू पुरै देखिएको छ तल, बस्नलाई पनि एकदम आराम।
हजुर, काठमाडौँको एयरपोर्टसम्म देखिरहेछ।
हजुर, खानेपानीको अब सुविधाहरू सबै यहाँ छँदैछ।
हजुर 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 हजुर, खानेपानी, बत्ती, बाहिरी रिङ रोड पनि सँगै सबै सुविधा।
र बाहिर सँगै सबै।
यहाँ नजिकै के के परियोजनाहरू बन्दैछ त्यो पनि खुलाइदिनुहोस् न सर यतापट्टि।
अब तलपट्टि त अब यो गुम्बा त लगभग लगभग बनि नै सक्यो होइन।
हजुर हजुर
हाम्रो यहाँ तलपट्टि ठुलो हस्पिटल, जर्मन सहयोगमा ठुलो हस्पिटल बन्दैछ।
हजुर हजुर
अनि हाम्रो साँखु मालपोत कार्यालय पनि यहाँ सर्दैछ अब बनेर, अनि स्कुलहरू पनि ठुल्ठुलो बनिरहेको छ।
हजुर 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 हजुर
अब यो बाहिरी चक्रपथ त परियोजना परिसकेकै हो, अब अहिलेसम्मलाई त्यति हो।
हजुर हजुर
अब यो बाटो हुँदै हामी उता हामी यो धाप ड्याम, अनि हाम्रो यो माथिपट्टि यो हाम्रो के भन्दा चिसाप्यान, अनि हाम्रो यो नुवाकोट निस्किने बाटो, प्लस हाम्रो यहाँ एउटा रमणीय ठाउँ पनि छ, त्यो चाहिँ ठ्याक्कै मैले बिर्सिन नाम चाहिँ अहिले के छ भन्दाखेरि हाम्रो
हजुर हजुर, चिसापानी धाप ड्याम हुँदै नुवाकोट निस्किने बाटो। हजुर हजुर, जर्सिङ पौवा हुँदै चिया बगान सानो।
चिया बगान पनि भयो।
हजुर हजुर, ल हुन्छ सर।
हजुर हजुर, अनि
अब यहाँ रेट खुलाइदिनुहोस् न, तलपट्टि सम्ममा कति चलेको छ, यहाँ माथि कति भन्छन्, उता प्लोटिङमा पनि तपाईँले देखिरहनु भयो होला होइन, कति चलेको छ, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
अब सम्मतिर तपाईँको अहिले जानु भने 20, 22, 25 सम्मका जग्गाहरू पनि छन्।
हजुर हजुर, 20 देखि 25 सम्म भन्छन् तलतिर।
अब प्लटिङमा अब टुक्रा टुक्रा बनाएका 15देखि 17, 18सम्म पनि छन्। तर मेरो चाहिँ योभन्दा माथि हाइटहरूमा, तर मैले चाहिँ एकमुष्ट दिने भएको भएर अहिले एकदम सस्तोमा दिन आँटेको छु।
हजुर हजुर, यही माथि हाइटमा, योभन्दा माथि। हजुर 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 हजुर, लगभग कतिमा दिँदै हुनुहुन्छ?
मैले त अहिले अब एकमुष्ट कसैले उठाउन आउनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्क गरेर आउनुहुन्छ भने म 12 लाखमा म छोडिदिन्छु सबै जग्गा।
हजुर हजुर, जम्मा 12 लाखमा छोडिदिनुहुन्छ, एकदमै सस्तो।
हजुर
अब यहाँ उता उता अझै माथि माथि 15-16 भन्छन् त सर, हजुरले त मिलाएर दिँदै हुनुहुन्न रहेछ। अब किन के समस्या आइलाग्यो त यति मिलाएर दिँदै हुनुहुन्छ?
हजुर, मलाई नि अलिकति यो मलाई अलिकति लोनको समस्याले गरेर अलिकति छिटोभन्दा छिटो दिनुपर्ने भएर मात्र मैले जग्गा अहिले राखेको।
हजुर हजुर, ए छिटो लगभग 15-20 दिनभित्रमा काम गर्नुहुन्छ भने त्यतिमा मिलाएर दिँदै हुनुहुन्छ।
हजुर, दिन्छु एकदम एकदम।
ल सर, राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् त, धन्यवाद धन्यवाद, हस्।
ल सुनिहाल्नु भयो तपाईँहरूले। आजको बिक्रीमा रहेको जग्गा यो हो। योभन्दा अगाडिको बाटो हेर्न सक्नुहुन्छ तपाईँले, ठुलो 20 फुटे सारा ढलान बाटो है। पानीको यहाँनिर पानी कट्ने ठाउँ पनि बनाइसक्नु भएको छ। यो बाटोको मापदण्ड सबै कटाइसकिएको छ है। ओडालेन लगाएको वाल भन्दा पनि हुन्छ, हेर्न सक्नुहुन्छ। अगाडिपट्टि मोडा पनि एकदमै राम्रो रहेको छ भने माथिसम्म वाल छ है, हेर्न सक्नुहुन्छ। माथिको साइडमा पनि पुरै वाल लगाउनु भएको छ, अगाडिसम्म त्यो घरको सुरसम्मै वाल लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ। जग्गा वरिपरि वाल लगाएर चिटिक्क छुट्याउनु भएको छ, एउटै घर रहेको छ है। अब यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो घर बनेको छ, त्यो घरसम्मै पऱ्यो होइन। माथिपट्टि वाल देख्न सक्नुहुन्छ तपाईँहरूले भने यो साइडमा पनि तलपट्टि पनि वाल रहेको छ है। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो तलको भागमा पनि मजाको यो वरिपरि बाउन्ड्री हेर्नु भएको छ, वाल लगाउनु भएको छ होइन। चिटिक्क जग्गा छुट्टिएको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। अब यो तलपट्टिको साँध हेर्न सक्नुहुन्छ होइन, एकदमै ठुलो वाल लगाउनु भएको छ है। ढुङ्गाको हेर्न सक्नुहुन्छ, पुरै यो सेरवाल लगाउनु भएको छ ढुङ्गाको, यहाँदेखि अगाडिसम्म तलको भागमा पनि माथिको भागमा पनि जताकतै वरिपरि कम्पाउन्ड घेरेर चिटिक्क जग्गा छुट्याउनु भएको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ। अब यो जग्गाको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटा त्यो लब आकारको झन्डा देखिरहनु भएको छ। त्यहाँनिर यो बाहिरी रिङ रोड है, बाहिरी रिङ रोड त्यहाँबाट सर्वे भइसकेको छ। अब चलन आउँदा बित्तिकै होइन, बाहिरी रिङ रोड फिनिसिङ हुँदा बित्तिकै एकदमै जग्गाको भाउ बढेर जान्छ। ठुला ठुला घरहरूको बिचमा यो जग्गा किनेर तपाईँहरूले के गर्ने, फाइदै फाइदा है। एक नम्बरमा भनेको तपाईँले रिसोर्ट चलाउँछु, व्यवसाय हिसाबले किन्छु भन्दा पनि मिलो। दुई नम्बरमा यो जग्गा किनेर टुक्रा टुक्रा पारेर फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो। तिन नम्बरमा भनेको अहिले लगानी राखिरहेको छु, पछि यहाँनिर बाहिरी रिङ रोड पनि बन्छ, सबै सुविधा हुन्छ, त्यति बेला केही बिजनेस गरौँला या फाइदा खाएर डबल त्रिपल पारेर बेच्छु भन्दा पनि मिल्ने। किनकि जग्गा हाइटमा रहेको, सम्म एरियामा रहेको, काठमाडौँ भक्तपुर ललितपुरको भ्यू मजाले हेर्न सकिने ठाउँमा। अर्को कुरा भनेको मूल्य एकदमै सस्तो, जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। त्यो हुँदा यो एरियामा चलन चल्तीको मूल्यभन्दा यो जग्गाको ठ्याक्कै अलिकति तलतिर जानुभयो भने आनाको 20 देखि 25 लाख भन्छन् है। अहिले तपाईँहरूलाई यो जग्गा लगभग 50% सस्तोमा पाइरहनु भएको छ। आनाको जम्मा 12 लाखले पाउँदै हुनुहुन्छ। त्यो पनि 2-4 दिनमै सिधै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ जग्गा धनीले। लिन चाहनुहुन्छ यस्तो राम्रो जग्गा, तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। आहा, अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको ठ्याक्कै यो इन्द्राणी गुम्बाको माथि हाइटमा रहेको सम्म मिलेको एयरपोर्ट जस्तो फाँट एउटै गएर 19 आना जग्गा बिक्रीमा रहेको छ। अगाडिपट्टि सरर बाटो, अगाडिपट्टि सरर बाटो 20 फुटे यो हाइटमा रहेको हुँदा पुरै भ्यू काठमाडौँ भक्तपुर ललितपुरसम्मको भ्यू हेर्न सकिने। यो जग्गा किनेर रिसोर्ट चलाउँछु, सानो सानो होटल चलाउँछु भन्दा मिल्ने एकदमै राम्रो पछिको लागि कमर्सियल जग्गा बिक्रीमा रहेको छ है। मूल्य मैले भनिसकेको छु, जम्मा आनाको धेरै छैन, 12 लाख मात्रै। यो जग्गा किन्दै गर्दा तपाईँले पछि यहाँ बाहिरी रिङ रोड बन्छ, अगाडिपट्टि ठुला ठुला हस्पिटलहरू बन्दैछ, स्कुलहरू बन्दैछ। यो बनिसक्दा यहाँनिरको मूल्य अर्कै हुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।